होइन, असोज मसान्तसम्म सबै खानेपानी संस्थाले आफ्नो साधारण सभा आर्थिक वर्षको पहिलो 3 महिनामा गर्नै पर्छ। म छिमेकी अरू संस्थाका साथीहरू पनि यहाँ हुनुहुन्छ, कतिले गर्नुभएको छैन, नियमित हुन सक्नु भएको छैन। त्यस्ता मान्छेहरूले, त्यो साथीहरूलाई मेरो अनुरोध छ, यदि सक्नुहुन्न भने अरूलाई काम गर्न दिन पनि पर्छ, नत्र भने नियमित रूपमा संस्थाको विधान बमोजिम र नगरपालिकाले बनाएको अहिले खानेपानी ऐनमा व्यवस्था भए बमोजिमको कामहरू नियमित गर्नुपर्ने हुन्छ। यो प्रचण्ड गर्मीमा साधारण सभा गर्ने दिन होइन, तर यसको विशेष परिस्थिति पर्यो होला, पहिलो अधिवेशन छ, त्यसकारणले मैले अब आउने साथीहरूलाई यो आग्रह गरेँ, आर्थिक वर्षको पहिलो 3 महिना असोज मसान्तभित्र साधारण सभा सकेर हिसाब किताब पनि चुस्त दुरुस्त रहनुपर्छ। हामी आम जनताले खाइ नखाई तिरेको पैसा चुस्त दुरुस्त हिसाबहरू रहनुपर्छ। लेखा समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। 4-5 बुँदामा यहाँहरूले सुझाव दिनुभएको छ, त्यो सुझावलाई शिरोधार्य गरेर यो समिति, अब बन्ने समिति अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु।